सञ्जीव लामाज्यू मलाई चिन्नुहुन्छ, भीम सुब्बा गोकको 17को आन्दोलनमा तपाईँसितै एकै साथमा खटेका थियौँ गोर्खाल्यान्डको लागि र त्यस समय तपाईँले जातिको लागि, यो माटोको लागि आत्मदाह गर्नलाई अग्रसर पनि बनेको तपाईँ व्यक्ति, त तपाईँको बाध्यता होला, सायद तपाईँ बिक्नुभयो होला। र तपाईँको मनको कुरा आज म भन्दैछु तपाईँलाई, मेरो साथी, एउटै खटेको साथी, तपाईँको मनमा चाहिँ चेयर, पैसा र पावर यो मात्रै छ। गोर्खाको त्यो सपना, गोर्खाको भविष्य सहितको अधुरो सपना, त्यो सिउँदो पुछिएको त्यो सिउँदोहरू सिन्दुरहरू तपाईँले देख्नु छोड्नु भएछ। यसैले यो प्रसङ्गमा अहिले तपाईँले पहाडमा खलबली गर्ने कुरा प्रसङ्गवश ल्याउनु भयो। जुन यो समय भनेको बीजेपीले हामीलाई हाम्रो डिमान्डलाई, हाम्रो लङ पेन्डिङ डिमान्डलाई पुरा गर्ने समयमा तपाईँले यस्तो वक्तव्य दिनु भनेको यहाँ कुनै न कुनै मैले षड्यन्त्रको गन्ध देख्दैछु र तपाईँले कदापि यस्तो नगरिदिनुहोस्। तपाईँलाई भावी सन्तान यो शहीदको रगतले पोल्नेछ सञ्जीवज्यू।
भएको सम्पूर्ण महानुभावलाई नमस्कार गर्न चाहन्छु पुल बिजनबारी गोक समष्टिको पक्षबाट है। सञ्जीव लामाज्यूले एकदमै उहाँको असभ्य भाषण हामीले सुन्यौँ है। हाम्रो अध्यक्ष विमल गुरुङमाथि उहाँले प्रहार गरेको छ यस्तो शब्दले है। र यसको नै हामी भर्सना गर्न आज यसरी भेला भएको हो। र सञ्जीव लामाज्यूलाई उहाँसँग त मेरो एउटा पर्सनली एउटा सम्बन्ध छ है, एउटा साथी मित्रताको एउटा सम्बन्ध छ। र म बेसी उहाँलाई धेरै भन्न चाहन्न, किनभने हामी सबै कुरोदेखि नै 2015-14देखि नै देखिआएको है। उहाँसँग हामीसँगै सेन्ट्रल कमिटी युथमा हामीले काम गरेर बसेको र आज उहाँलाई पुरै त्यो जग्गा स्तरमा पुर्याउने हाम्रो अध्यक्ष विमल गुरुङज्यू नै हो है। र यही नै भन्न चाहन्छु, तपाईँको अलिक भाषा शैली अलिकति तपाईँले सपार्नु पर्नेछ, किनभने तपाईँको क्याटेगोरीको हाम्रो अध्यक्ष विमल गुरुङ होइन। अध्यक्ष विमल गुरुङज्यू, अध्यक्ष विमल गुरुङज्यूको चाहिँ नि तपाईँको त्यो क्याटेगोरी मिल्दैन, त्यसरी तपाईँले बोल्नु सुहाउँदैन साथी है। अब हेर्नुहोस्, तपाईँको हाम्रो एउटा मित्रता छ होइन, एउटा साथीभाइको एउटा सम्बन्ध छ, तर एउटा राजनीतिक एउटा मेरो धर्म पनि बनिन्छ है। तपाईँको एउटा यो कुरो चाहिँ म विरोध गर्नैपर्छ, हामी सबै मिलेर, समष्टि मिलेर है। र यही कुरोहरू आज तपाईँलाई हामी सम्झाउन चाहन्छौँ। तपाईँको भाषा शैली अलिकति सपार्नुहोस्, किनभने हेर्नुहोस्, तपाईँ त एउटा नोमिनेट गरेर राखेको व्यक्ति मात्रै हो, 3 वर्षको लागि नोमिनेट गरेर राखेको मात्रै हो सञ्जीव साथी तपाईँलाई है। हाम्रो अध्यक्ष विमल गुरुङ भनेको चाहिँ उहाँको चाहिँ एउटा धेरै पहिलादेखि नै उहाँले एउटा आफ्नो पार्टीलाई इस्टाब्लिस गरेर होइन, उहाँले एउटा आफ्नो सर्वोच्च बनाएर राखेको व्यक्ति हो। उहाँको एउटा सेन्ट्रल मिनिस्टरसँग, सेन्ट्रल प्रधानमन्त्री सँगसँगै हाम्रो गृहमन्त्री होइन राजु विष्टज्यू सँगसँगै हाम्रो चिफ मिनिस्टर हाम्रो शुभेन्दु अधिकारीज्यूसँग एकदमै सम्बन्ध राम्रो छ है। र तपाईँको त्यो सम्बन्धहरू त्यस्तो छैन तपाईँको है। तपाईँले व्यक्तिगत एउटा जुन चाहिँ एउटा अध्यक्षमाथि तपाईँले व्यक्तिगत रिस पोखाउनु भएको छ है, त्यस्तो कहिले पनि राजनीति त्यसरी कहिले पनि हुँदैन है। किनभनेदेखिलाई हेर्नुहोस्, तपाईँको त्यो पर्सनल तपाईँको अध्यक्ष विमल गुरुङसँग तपाईँको एउटा व्यक्तिगत रिस छ, हामीलाई थाहा छ यो कुरो, किनभने हामी तपाईँसँग पनि हिँडेको हो, तपाईँसँग पनि बसेको हो, तपाईँको हरेक कुरा हामीले सुनेको हो होइन। यो कुरोलाई एकदमै हामी खण्डन गर्न चाहन्छौँ। हामी त बीजेपीको शीर्ष नेतृत्वहरूलाई हामी यही नै निवेदन गर्छौँ। हिजो नबन्द सरलाई पनि हामीले एउटा चिठी पत्रचार गऱ्यौँ, उहाँलाई चाहिँ एकदमै चाँडोभन्दा चाँडो पार्टीले चाहिँ एकदमै निष्कासित गरेको हुनुपर्छ, नभए चाहिँ हामी पुल बिजनबारीको गोक समष्टिमै हामी सडकमा उत्रिने हामीले जमर्को कसिसकेको छौँ।
तपाईँले गोर्खा जनमुक्ति मोर्चाको रोल्टी खाएर तपाईँ आज यो पोस्टमा बस्नुभएको। तपाईँलाई यस्तो जुन दिनमा तपाईँलाई त्यो यस पहाडमा चिन्थेन त्यस समय गोर्खा जनमुक्ति मोर्चाले तपाईँलाई चिनाएको। तपाईँलाई आजको दिनमा आएर गोर्खा जनमुक्ति मोर्चाका संस्थापक राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई नै यसरी तल्लो स्तरमा गिरेर नाना भाती भन्नु तपाईँलाई लाज लाग्दैन? तपाईँले झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ। हेर्नुहोस्, हाम्रा गोर्खा जनमुक्ति मोर्चाका संस्थापक राष्ट्रिय अध्यक्ष भनेको सम्पूर्ण भारतभरि छरेर बसेका गोर्खाहरूको शिर हो। यो पहाड तराई डुवर्सको लागि मरिमेट्ने, हाम्रो जातिको लागि मरिमेट्ने, हाम्रो एउटा क्षेत्रीयवादलाई एउटा बलियो बनाउने एउटा नेता हो। तपाईँ जस्तो 3 वर्षको लागि भारतीय जनता पार्टीमा मनोनित भएर बस्ने त्यो सभापति होइन। हेर्नुहोस्, तपाईँ यति साह्रो तपाईँको पदले तपाईँको उसले अहम नदेखाउनुहोस्। भारतीय जनता पार्टीको त 3 वर्ष कार्यकाल हो, हामीले योभन्दा अगाडि देखेको मनोज देवन सरहरू अरू अरू पनि गयो, अब तपाईँको पनि टर्न आएको जस्तो लाग्दैछ। तपाईँको जुन प्रकारले तपाईँले वक्तव्यहरू दिनुहुँदैछ, सार्वजनिक जग्गाबाट जुन प्रकारले तपाईँले वक्तव्यहरू दिनुहुँदैछ, अब तपाईँको टर्न जस्तो हुनुपर्छ। र हामी हेर्नुहोस्, भारतीय जनता पार्टीका अर्गनाइजिङ सेक्रेटरी, भारतीय जनता पार्टीका स्टेट अर्गनाइजिङ सेक्रेटरी, सभापति सम्पूर्णलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चा यही आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस्, जुन प्रकारले 2009देखि गोजमुमो र बीजेपीको एउटा नङ र मासु जस्तो जुन चाहिँ अलायन्स छ, तर हाम्रा यस दार्जिलिङ डिस्ट्रिक्टका तपाईँहरूको सभापतिले गर्दाखेरि यस नङ र मासु जस्तो भएको अलायन्सलाई काहीँ न काहीँ घात पुर्याउने काम गर्दैछ। कसको आडमा तपाईँ बोल्नुहुँदैछ? तपाईँले स्पष्टीकरण दिनुपर्छ र झट्टभन्दा झट्ट माफ मागेको हुनुपर्छ। हेर्नुहोस्, तपाईँले हाम्रो अध्यक्षलाई के भन्नुहुँदै थियो? जिटिए ताकियो भन्छ। तपाईँ सम्पूर्ण जनतालाई भ्रमित पार्ने काम नगर्नुहोस्। जिटिए कसले ताकेको भन्ने कुरा आजभन्दा धेरै अगाडिको, धेरै दिन अगाडिको तपाईँको वक्तव्यले पनि तपाईँले भनिसक्नु भएको छ त हामी गोर्खाल्यान्ड चलाउनु योग्यता छैनौँ भनेर। त्यो वक्तव्यबाट नै बुझ्छ कि तपाईँ हाम्रो अध्यक्ष विमल गुरुङ चाहिँ जिटिए ताकेको होइन, तपाईँले चाहिँ जिटिएको कुर्सीमा र लालकोठीमा चाहिँ राल काटेको भन्ने त्यहाँबाट स्पष्ट बुझ्छ। र जुन प्रकारले आज हाम्रा संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङ जुन प्रकारले तपाईँले एउटा टिका टिप्पणी गर्नुभयो, जुन प्रकारले एउटा तल्लो स्तरको राजनीतिक धर्म भुलेर तपाईँले जुन प्रकारको एउटा गाली गलोच गर्नुभयो, त्यसले नै तपाईँहरूको बुझ्छ कि त्यही प्रकारले बुझ्छ कि कसले चाहिँ जिटिए ताकेको र कसले चाहिँ जातिको मुद्दा ताकेको। हेर्नुहोस्, हामी यही भन्न चाहन्छौँ, हेर्नुहोस्, यो समय भनेको तपाईँहरूले एउटा भारतीय जनता पार्टीले, भारतीय जनता पार्टीका सरकारले गोर्खा जातिलाई, गोर्खा जातिको लङ पेन्डिङ डिमान्डलाई डेलिभर गर्ने सही समय आएको छ। तपाईँले यसो सही समय आएको बेलामा यसरी नानाभाँतीको कुरा नगर्नुहोस्। हाम्रो गोर्खा जनमुक्ति मोर्चा र भारतीय जनता पार्टीको अलायन्स बिगार्ने काम नगर्नुहोस् र तपाईँले झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ। जुन प्रकारले जिटिए विमल गुरुङले ताकेको छ भने त्यसको तपाईँले प्रुफ देखाउनुपर्छ। र हामी तपाईँले माफी नमागेको खण्डमा गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी समष्टि, साथै गोर्खा जनमुक्ति युवा मोर्चा पुल बिजनबारी समष्टि सम्पूर्ण हामी हेर्नुहोस्, अब यो अब एक दुई दिनपछि हामी तपाईँको विरोधमा सडकमा उत्रेको हुन चाहन्छौँ।
यो सञ्जीव लामाज्यूले दिनुभएको वक्तव्य, दाजु जुन दिन तिमीलाई बीजेपीले माया गर्नु छोड्छ त्यो दिन तिम्रो अवस्था के हुन्छ भन्ने विषयमा चाहिँ म दुई शब्द भन्न चाहन्छु है। हामीलाई बीजेपीले छोड्दा माया नगर्दा केही अवस्था हुँदैन, हामीसँग म्यान्डेट छ। बरु तिमी तिम्रो लागि सुर्ता मान। अब तिमीलाई चाहिँ भोलि बीजेपीले माया गर्नु छोड्यो भने तिमीलाई चाहिँ कहाँ पुऱ्याउँछ? तिमीले जुन प्रकारको यो बयानहरू दिएर, उटपटाङ बयानहरू दिएर आज एमएलएलाई अप्ठ्यारो पार्दैछौ, तिमीले एमपीलाई अप्ठ्यारो पार्दैछौ, आज अमित शाहलाई अप्ठ्यारोमा पार्दैछौ। किनकि दाजुसँगको सम्बन्ध भनेको तिमी जस्तो नोमिनेट भएर बनाएको सम्बन्ध होइन, 15-20 वर्ष अगाडिदेखिको सम्बन्ध बीजेपीसँग बनाएर आएको सम्बन्धहरू हो यो। आज आएर तिमीले हामीले दिनुपर्ने जस्तो एमपी दिउँ, हामीले बीजेपीलाई एमएलए दिउँ, हामीले दिनुपर्ने कुराहरू दिइसकेको छौँ उनीहरूलाई भनेपछि तिमीलाई म्यान्डेट किन चाहियो? तिम्रो इन्टेन्सन राम्रो छैन। तिमीले पर्सनल इगोलाई, आज दाजुसँगको पर्सनल इगोलाई तिमीले राजनीतिमा मुसाउँदैछौ तिमीले। यो चाँडोभन्दा चाँडो बन्द गर। के हो तिम्रो इन्टेन्सन? यदि तिम्रोमा दम छ भनेदेखिलाई बीजेपीको छाला ओढेर होइन, तिमी मैदानमा आफ्नो पार्टी खोलेर मैदानमा आऊ, हामी तिमीसँग टक्कर गर्छ। तर यो खालको उटपटाङ बयान गरेर हामी अपिल गर्छौँ राजु विष्टज्यूलाई पनि, हेर्नुहोस् यहाँ यो मान्छेको यस्तो खालको वक्तव्यले हाम्रो जातिलाई फेरि 86तर्फ मोडेर लाँदैछ यो मान्छेले। आज भोलिको दिनमा यो खालको स्थिति आयो भने त भोलि वीरबहादुरले रामबहादुरलाई मार्ने अवस्था आउँछ, श्यामबहादुरले धनबहादुरलाई मार्ने अवस्था आउँछ। यो चिजलाई रोकथाम गर्नुलाई हो भनेदेखिलाई चाहिँ सञ्जीव लामाज्यूलाई 24 घन्टाभित्रमा निष्कासित गरेको हुनुपर्छ भन्ने यो पुल बिजनबारी समष्टिको युवाहरूको आह्वान छ तपाईँलाई।
हिजोको दिन सञ्जीव लामाज्यूले हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई नाना भाँतीको शब्दहरूले प्रयोग गर्नुभएको छ। यस कारणमा हामी पुल बिजनबारी समष्टि नारी मोर्चाको तर्फबाट पनि घोर विरोध गर्न चाहन्छौँ। 2009देखि बीजेपीलाई सहयोग गर्दै आउनुभएको हामीले एकदम नङ र मासु जस्तो भएर हामी गठबन्धनमा बाँधिएर आएको हौँ। जति बेला बीजेपीलाई चाहिएको थियो, हाम्रो सहयोग थियो अध्यक्षको, त्यति बेला नै हाम्रो अध्यक्षले उहाँलाई सहयोग पुर्याउँदै आजको दिनमा यो पहाडमा कमलको फुल फुलेको चाहिँ हाम्रो अध्यक्षको मार्फतबाट फुलेको हो। र उहाँले आज सञ्जीव लामा आजको दिनमा आएर 2 दिन हाम्रो बीजेपीको लागि बोल्यो भन्दामै उहाँले यति साह्रो विरोध गर्नु पाउने छैन र यसमा अध्यक्षलाई उहाँले माफी पनि माग्नु पर्दछ र यसकारण उहाँलाई माफीको हामी चाहिँ लायक सम्झिँदैनौँ र हाम्रो एमएलएज्यूलाई मेरो नम्र निवेदन छ र हाम्रो एमपीज्यूलाई नम्र निवेदन हामी नारी मोर्चाको तर्फबाट गर्छौँ। उहाँलाई चाहिँ एकदमै चाँडोभन्दा चाँडो है यो 24 घन्टाभित्रमा उहाँलाई निष्कासित गराइदिया जाओस् र हाम्रो बीजेपी पार्टीलाई पनि उहाँले एकदमै बिथोल्ने काम गर्नुहुन्छ। यसले गर्दा यहाँ हामी जनमुक्ति मोर्चा मात्रै हामी मन दुखाएको छैनौँ। यस शब्दले बीजेपीकै खट्ने हाम्रा जनताहरू जति पनि रहनुभएको छ आजको दिनमा, उहाँहरूले पनि हाम्रो मन खुसी छैन, अध्यक्ष महोदयलाई यस्तो शब्दले प्रयोग गर्नुहुने थिएन भनेर सञ्जीव लामाज्यूलाई सबैले घोर विरोध जनाउँदैछ। अहिले हामी यो 24 घन्टाभित्रमा आउनु सकेन भने युथ प्यारेन्ट्स बडीसँग हामी नारी मोर्चा पनि सडकमा भोलिको दिनमा ओर्लेको हुन्छौँ।